नमस्कार। हामी श्रीमद् भागवत महापुराणको अध्ययनका निम्ति उपस्थित भएका छौँ र आज हामी दोस्रो दिनमा प्रवेश गर्दैछौँ। श्रीमद् भागवत महापुराणमा र यो महासागरमा प्रवेश गर्नु पूर्व सर्वप्रथम भगवती इष्टदेवी जगदम्बिका राजराजेश्वरी महासरस्वतीको ध्यान गरेर हामी प्रवेश गर्नेछौँ। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ शुक्लां ब्रह्मविचारसारपरमा माध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाढ्यान्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि सुकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वदा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। ॐ क्लीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय नमः। हामीले हिजो शौनक आदि ऋषिहरूले सूतजीलाई नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवत महात्म्यको बारेमा जान्नका लागि जुन प्रश्नहरू गर्नुभएको थियो ती प्रश्नहरू अध्ययन गर्यौँ, अर्थात् 8वटा श्लोकहरू अध्ययन गर्यौँ महात्म्यको प्रथम अध्यायको। आज हामी महात्म्यको प्रथम अध्यायको 8औं श्लोकबाट अगाडि बढ्नेछौँ र 9औं श्लोकमा प्रवेश गर्नेछौँ। त्यो गर्नुभन्दा अगाडि संक्षिप्त रूपमा ती 8वटा श्लोकलाई अभ्यास गरेर अर्थात् आवृत्ति गरेर अगाडि बढ्नेछौँ। वैदिक वाङ्मयमा आवृत्तिको एकदम धेरै महत्त्व छ। हामीले जे कुरा अध्ययन गर्छौँ, जे कुरा पढ्छौँ, त्यसलाई निरन्तर अभ्यास गर्नुपर्छ, निरन्तर आवृत्ति गर्नुपर्छ। अनभ्यासेन विषम विद्या। यदि अभ्यास भएन, निरन्तर आवृत्ति भएन भने हामीले पढेको कुरा हामी बिर्सिन्छौँ, त्यो विष बराबर हुन्छ, त्यो ज्ञान लोप भएर जान्छ। नैमिषे सुतमासीनम् अभिवाद्य महामतिं कथामृतरसस्वाद कुशल शौनको ब्रवीत। कथारूपी अमृतलाई पान गर्नमा अत्यन्त चतुर शौनक ऋषिले नैमिषारण्य क्षेत्रमा रहनुभएका धेरै बुद्धिमान सूतजीलाई सोध्नुभयो। शौनक उवाच, शौनकजी भन्नुहुन्छ, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायि कथासारं मम कर्णरसायनम्। हे सूतजी, तपाईँ अज्ञानध्वान्त विध्वंस, अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नका निम्ति करोडौँ सूर्य समान प्रतिभावान हुनुहुन्छ। कोटि सूर्य समप्रभ, करोडौँ सूर्य समान ज्योतिले युक्त हुनुहुन्छ। तपाईको सामुन्ने अज्ञान रूपी अन्धकार रहन सक्दैन। सुताख्यायि कथासारं मम कर्णरसायनम, मम कर्णरसायनम, मेरा कानहरूलाई अत्यन्त आनन्द दिने कथासारम, सम्पूर्ण कथाहरूको जुन सार छ, सम्पूर्ण विषयहरूको जुन सार छ, कथासारम सुताख्यायी, हे सूतजी आख्यायी वर्णन गर्नुहोस् या भन्नुहोस्। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराशश्च वैष्णवे क्रियते कथम।
भक्ति ज्ञान विरागाप्तो, जुन कुरा श्रवण गर्नाले हामीलाई भक्ति, ज्ञान र वैराग्य प्राप्त हुन्छ, जसको श्रवण गर्नाले हामीलाई भक्ति पनि प्राप्त हुन्छ, ज्ञान पनि प्राप्त हुन्छ र वैराग्य पनि प्राप्त हुन्छ। र जुन कथा श्रवण गर्नाले विवेको वर्धते महान, महान विवेक वर्धते, विशाल बुद्धि प्राप्त हुन्छ या बढ्दछ। माया मोह निराशश्च वैष्णवैः क्रियते कथम। वैष्णवैः भगवान विष्णुका भक्तहरूले, भगवान विष्णुप्रति आस्था राख्ने व्यक्ति जीवहरूले माया मोह निराशश्च, यो माया मोह रूपी जुन बन्धन छ, यो बन्धनलाई कसरी निराकरण गर्दछन्, कसरी यसलाई निराकरण गर्दछन्, त्यो पनि बताउनुहोस्। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायणम्। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः। हे सूतजी महाराज, जुन इह यो अहिले वर्तमान समयमा चलिरहेको कलियुग छ, यो कलियुगको प्रभावले गर्दाखेरि जीव प्रायः बहुसंख्यक अर्थात् धेरै जस्तो जीवहरू असुरतां गतः, उनीहरूले असुरत्व प्राप्त गरेका छन्, उनीहरू असुर भइरहेका छन्, असुर जस्तो व्यवहार गरिरहेका छन्। क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायणम्। जब उनीहरूले असुरत्व प्राप्त गरे, प्राप्त गरेपछि उनीहरूमा विभिन्न प्रकारका क्लेशहरू आए। त्यो तिनीहरूमा रहेको जुन विभिन्न प्रकारका क्लेशहरू छन्, जुन विभिन्न प्रकारका दुःख कष्टहरू छन्, ती क्लेशहरूलाई नष्ट गर्नका निम्ति शोधने किम परायणम, के पाठ गर्नुपर्दछ या के आचरण गर्नुपर्दछ, के सुन्नुपर्दछ, त्यो बताउनुहोस्। श्रेयसां यद् भवेत् श्रेय पावनानां च पावनम कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद् वदाधुनः। शौनक ऋषिले यो श्लोकमा सूतजीलाई भन्नुहुन्छ, श्रेयसां यद भवेत् श्रेयः, श्रेयसां श्रेयः, कल्याणकारीहरूमध्येको अत्याधिक धेरै कल्याणकारी, अत्यन्त कल्याणकारी, पावनानां च पावनम, पवित्रहरूमध्येको अत्यन्त धेरै पवित्र, कृष्ण प्राप्तिकरम शाश्वत, जसकोलाई श्रवण गर्नाले भगवान श्री कृष्णको प्राप्ति हुन्छ, साधनम तद्वधाधुनः, त्यो साधन अहिले, अधुना भनेको अहिले, वद भन्नुहोस्। चिन्तामणिर्लोकसुखं सुरद्रु स्वर्ग सम्पदां प्रयच्छति गुरुप्रीतो वैकुण्ठं योगी दुर्लभम। हे गुरुदेव, हे सूतजी महाराज, चिन्तामणि यदि प्राप्त भयो भने लौकिक सुख प्राप्त हुन्छ, भौतिक सुख प्राप्त हुन्छ। सुरद्रुः स्वर्ग सम्पदम, स्वर्गमा प्राप्त हुने जति पनि सम्पदाहरू छन्, जति पनि ऐश्वर्यहरू छन्, भोगहरू छन्, त्यो एउटा कल्पवृक्षले दिन प्रदान गर्न सक्छ। तर यी सबैभन्दा पनि अत्यन्त दुर्लभ जुन वैकुण्ठ लोक छ या वैकुण्ठ लोकको जुन आनन्द छ, त्यो आनन्द चाहिँ गुरु प्रीतः, गुरु यदि प्रसन्न भयो भने योगी दुर्लभम, योगीहरूलाई पनि दुर्लभ हुने जुन वैकुण्ठ छ त्यो प्राप्त हुन्छ। यसरी हिजो हामीले यी आठवटा श्लोकहरूको बारेमा अध्ययन गऱ्यौँ। आज हामी अब सूतजीले जुन शौनकजीलाई भन्नुहुन्छ, हामी त्यहाँ प्रवेश गर्नेछौँ। सुत उवाच, सूतजी भन्नुहुन्छ, सूतजीले भन्नुभयो, प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम। हे शौनक, यो श्लोकको हामी अन्वय गर्छौँ। अन्वय गरिसकेपछि फेरि अन्वयको प्रत्येक शब्दको हामी अर्थ लगाउने प्रयास गर्नेछौँ। प्रीति शौनक चित्ते ते, प्रीतिः शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम। प्रीतिः शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम। अब यसको अन्वय यस्तो हुन्छ। पहिला सम्बोधन, हे शौनक, ते चित्ते प्रीति हि अतः विचार्य सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनं च अहं वच्मि। हे शौनकजी, शौनक भनेको हे शौनकजी, ते हजुरको या तपाईको चित्ते चित्तमा प्रीति भगवानप्रतिको जुन प्रेम देखिन्छ, भगवानप्रतिको जुन आस्था देखिन्छ, हि निश्चय नै, अतः त्यसकारण, अतः त्यसकारण, विचार्य म विचार गरेर, विचार्य म विचार गरेर अथवा विचार गरेर, सर्वसिद्धान्त निष्पन्नम सम्पूर्ण सिद्धान्तहरूको निष्कर्ष भएको या सम्पूर्ण सिद्धान्तहरूको निचोड जो छ सो, जसले संसार भयनाशनम च संसारको भयलाई नाश पनि गर्दछ, गर्ने सामर्थ्य राख्दछ। वच्मि अहं वच्मि म भन्दछु। हे शौनकजी, हजुरका हृदयमा भगवानका प्रति प्रेम भएको हुनाले म विचार गरेर हजुरलाई सम्पूर्ण सिद्धान्तको निष्कर्षको रूपमा रहेको जन्म र मृत्युको भयलाई नाश गर्ने उपाय बताउँछु या भन्दछु। दशौं श्लोकमा सूतजी भन्नुहुन्छ, भक्त्योघवर्धनं यच्च कृष्ण सन्तोष हेतुकं तदहं ते भिधास्यामि सावधानतया शृणु। भक्त्योघवर्धनं यच्च कृष्ण सन्तोष हेतुकं तदहं ते भिधास्यामि सावधानतया शृणु। सूतजी भन्नुहुन्छ, यत भक्त्योघवर्धनं कृष्ण सन्तोष हेतुकं च तत् अहम अभिधास्यामि सावधानतया शृणु। तिमी सावधान भएर सुन, म तिमीलाई यत भन्नाले जुन साधनले अथवा जुन साधन छ त्यसले भक्त्योघवर्धनम भक्तिको प्रवाहलाई बढाउँदछ। भक्त्योघवर्धनम भक्तिको प्रवाहलाई निरन्तर रूपमा जसले बढाइरहन्छ, कृष्ण सन्तोष हेतुकम र जसले भगवान श्री कृष्णको सन्तुष्टिको कारण भएको, अर्थात् जुन शास्त्र भगवान श्री कृष्णको प्रसन्नताको कारण भएको छ, उहाँको सन्तुष्टिको कारण भएको छ, च त्यो पनि, तत् त्यो, च पनि, अहम म, अभिधास्यामि बताउँदछु भन्दछु, सावधानतया शृणु सावधान भएर तिमी सुन। जुन साधनले भक्तिको प्रवाहलाई बढाउँछ, जुन साधन भगवान श्रीकृष्णको प्रसन्नताको कारण हो, त्यो साधन म हजुरलाई बताउँछु, सावधान भएर सुन्नुहोस्। सूतजी शौनकजीलाई भन्नुहुन्छ। अब 11औं श्लोकमा सूतजी भन्नुहुन्छ, कालव्यालमुखग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भासितम्। कालव्यालमुखग्रास त्रास निर्णाश हेतवे, कालव्यालमुखग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भासितम्। कलौ कलियुगमा, कलौ किरेण भासितम को जुन कलौ छ त्यो अन्वयमा सबैभन्दा पहिला आउँछ। कलौ काल व्याल मुखग्रास त्रास निर्णाश हेतवे किरेण श्रीमद्भागवतम शास्त्रम भासितम। अब अर्थ गर्न सजिलो भयो। कलौ काल व्याल मुखग्रास त्रास निर्णाश हेतवे किरेण श्रीमद्भागवतम शास्त्रं भासितम्। कलौ कलियुगमा काल व्याल मुखग्रास त्रास निर्नाश हेतवे, काल रूपी सर्पको मुखको गाँसमा परिएला कि भन्ने जुन डर छ त्यो डरलाई पूर्ण रूपमा नाश गर्नका लागि, निर्नाश हेतवे नाश गर्नका लागि, पूर्ण रूपमा नाश गर्नका लागि किरेण शुकदेवजीद्वारा श्रीमद्भागवतम शास्त्रम भासितम, श्रीमद्भागवत शास्त्रको उपदेश गर्नुभएको। शुकदेवजीद्वारा श्रीमद्भागवत शास्त्रको उपदेश भएको हो। 12 नम्बर श्लोक। एतस्मात् परं किञ्चिन् मनशुद्ध्यै न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। मनशुद्ध्यै एतस्मात् अपरं किञ्चित् न विद्यते। एतस्मात् परं किञ्चित् मनशुद्ध्यै न विद्यते। मनः शुद्ध्यै एतस्मात् अपरं किञ्चित् न विद्यते। एतस्मात् परं किञ्चित् मनः सिद्ध्यै न विद्यते। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। जन्मान्तरे पुण्यं भवेत्, जन्मान्तरे पुण्यं भवेत् तदा भागवतं लभेत्। मनः मनको जुन हाम्रो मन छ त्यो मनको शुद्धिका निम्ति एतस्मात् योभन्दा, एतस्मात् योभन्दा अपरम अर्को किञ्चित न विद्यते, किञ्चित भनेको केही, न विद्यते भनेको छैन। जन्मान्तरे भवेत् पुण्यम, यो मनशुद्धि गर्नको लागि योभन्दा अरू विकल्प केही पनि छैन, तर यो विकल्प पनि तब मात्रै प्राप्त हुन्छ। जन्मान्तरे भवेत् पुण्यम, हामीले अन्य जन्ममा यदि पुण्य कर्म गरेका छौँ भने त्यो पुण्य कर्मका फलले मात्र तदा तब मात्र भागवतम लभेत, यो भागवतप्रति आस्था हुन्छ। यसलाई बुझ्न, यसलाई जान्न, यसलाई पढ्न मन लाग्छ, अन्यथा मन लाग्दैन। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। परीक्षिते कथा वक्तुं सभायां संस्थिते सुखे सुधाकुम्भं गृहीत्वैव देवास्तत्र समागमन्। परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधाकुम्भं गृहीत्वैव देवास्तत्र समागमन्। परीक्षिते कथां वक्तुं सुखे सभायां संस्थिते, परीक्षिते कथां वक्तुं सुखं सभायां संस्थिते देवाः सुधाकुम्भं गृहीत्वा तत्र एव समागमन्। परीक्षितलाई श्रीमद् भागवतको कथा श्रवण गराउनको लागि शुकदेवजी सभामा बस्नुभएको थियो। सुतजी भन्नुहुन्छ, परीक्षिते कथां वक्तुं सुखे, परीक्षितलाई कथा सुनाउनको लागि शुकदेवजी सभायाम सभामा संस्थिते बस्नुभएको छ। जब शुकदेवजी सभामा बस्नुभएको थियो त्यो अवस्थामा देवाः देवताहरू सुधा कुम्भम गृहीत्वा अमृतको स्वर्गमा प्राप्त हुने अमृतको घडालाई हातमा लिएर सुधा कुम्भम गृहीत्वा देवाः देवताहरू तत्र त्यहाँ समागमन आए। सुखं नत्वा वदन् सर्वे स्वकार्य कुशलासुराः कथा सुधां प्रयच्छस्व गृहीत्वैव सुधामिमाम्। स्वकार्य कुशलाः सुखं नत्वा वदन् सर्वे स्वकार्य कुशलाः सुराः, स्वकार्य कुशलाः सर्वे सुराः, सुखं नत्वा वदन् सर्वे स्वकार्य कुशला सुरा, स्वकार्य कुशलाः सर्वे सुराः, आफ्नो कार्यलाई सम्पन्न गराउनको लागि चतुर। स्वकार्य कुशला भनेको आफ्नो कार्य सम्पन्न गराउनको लागि अत्यन्त चतुर। सर्वे सबै, सुराः देवताहरूले, सुखं नत्वा अवदन्, सुखं नत्वा अवदन्, शुकजीलाई नमस्कार गरे र भने, अवदन् भनेको भने। इमां सुधां गृहीत्वा एव, इमां सुधां गृहीत्वा एव कथा गृहीत्वैव सुधामिमां, इमां सुधा गृहीत्वा एव, गृहीत्वैव, गृहीत्वा एव इमां सुधाम, इमां यो सुधाम अमृतलाई गृहीत्वा एव लिएर नै, ग्रहण गरेर नै तपाईँ यो अमृतलाई ग्रहण गर्नुहोस्। इमां सुधाम गृहीत्वा एव, तपाईँ यो अमृत रूपी जुन घडा छ हामीले बोकेर ल्याएका छौँ स्वर्गबाट, यो स्वर्गबाट बोकेर ल्याएको यो अमृतलाई तपाईँ ग्रहण गर्नुहोस् र तपाईँसँग भएको कथा सुधाम प्रयच्छस्व, त्यो कथारूपी जुन अमृत छ त्यो हामीलाई प्रदान गर्नुहोस्। त्यसो गर्दा के हुन्छ? परीक्षितलाई मृत्युको भय छ। परीक्षितलाई आजको 7 दिनमा तक्षक नागबाट दशित भएर उहाँको मृत्यु हुन्छ भनेर ऋषिले श्राप दिएका छन्। यदि यो अमृत उनले पान गरे भने उनले अमरत्व प्राप्त गर्नेछन्। राजा परीक्षितको इच्छा पुरा हुन्छ, उनको मृत्यु हुँदैन। राजाले पनि मृत्युको मुखमा रहेको व्यक्तिले गर्ने उपाय के हो भनेर सोधेका छन्। मृत्युमा मुखमा रहेको व्यक्तिले गर्ने उपाय भनेको त मृत्युबाट बच्नु नै हो। मनुष्यको सर्वप्रथम मुख्य उद्देश्य भनेको आफ्नो बुद्धिले, बलले भ्याएसम्म आफ्नो मृत्युबाट बच्नुपर्छ। त्यसकारण परीक्षित यो अमृत पिएर मृत्युबाट बच्नेछन् र हामी सुधा कथारूपी अमृत हामी लिएर स्वर्ग जानेछौँ। एवं विनिमये जाते सुधा राज्ञा प्रपीयताम् प्रपास्यामो वयं सर्वे श्रीमद्भागवतामृतम्। देवताहरूले भन्छन्, एवं विनिमये जाते, यस प्रकारले आदान प्रदान भइसकेपछि, विनिमय भनेको आदान प्रदान, साटासाट, यस प्रकारले साटासाट भइसकेपछि, एवं यस प्रकारले विनिमय साटासाट जाते भइसकेपछि राज्ञा राजाद्वारा सुधा अमृत प्रपीयताम पियोस्। राजाले यो अमृत यसरी साटासाट भइसकेपछि यो अमृत राजा परीक्षितले पिउनुहोस्। वयम हामीहरू, अहम आवाम वयम, अहम भनेको म, आवाम भनेको हामी दुई, वयम भनेको हामीहरू, वयम हामीहरू, सर्वे सबैजना जो देवताहरू यहाँ आएका छौँ हामीहरू श्रीमद्भागवतामृतम प्रपास्यामः, श्रीमद्भागवत रूपी अमृत पिउनेछौँ। तपाईँ राजा परीक्षितलाई यो अमृत पिलाइदिनुहोस् र हामीलाई यो कथा दिनुहोस्, यो कथा हामी पान गर्नेछौँ। त्यस पछाडि जब शुकदेवजीले देवताहरूको मुखबाट यस्तो कुरा सुन्नुभयो, सुनेपछि केही जवाफ दिनु भएन, मुसुक्क मुस्कुराउनु भयो, उपहास गर्नुभयो उनीहरूको कुरालाई र भन्नुभयो, क्व सुधा क्व कथा लोके क्व काचः क्व मणेर्महान् ब्रह्मरात विचार्यैव तदा देवाञ्जहासः। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः। लोके यस लोकमा, लोके या भनौँ यस संसारमा, सुधा क्व कथा क्व, कहाँ अमृत कहाँ कथा? काँच क्वह अनि सिसा कहाँ, महान मणि क्वह र विशिष्ट मणि कहाँ? तुलना गर्न सकिन्छ? सम्भव छ? एउटा सिसाको टुक्रासँग कसैले महान मणि साट्छ? सम्भव छैन। त्यस्तै प्रकारले कथारूपी अमृतसँग त्यो स्वर्गको अमृत असम्भव छ साट्नका निम्ति, मूल्य मिल्दैन, बराबर र समानता नै छैन। ब्रह्मरातः शुकदेवजीले एवं यस्तो विचार्य विचार गरेर तदा त्यसपछि या त्यस बेला देवाञ्जहासः देवताहरूको हाँसी हँसी उडाउनु भयो, उपहास गर्नुभयो। अभक्तांस्तांस विज्ञाय न ददौ स कथामृतम् श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। सुतजी भन्नुहुन्छ सुराणाम अपि दुर्लभा, यो श्रीमद् भागवत रूपी जुन शास्त्र छ त्यो देवताहरूलाई पनि दुर्लभ छ। किन दुर्लभ छ भन्दा अभक्तांस्तांस विज्ञाय न ददौ स कथामृतम, तान ती देवताहरूलाई अभक्ताञ्च भगवानका भक्त होइनन् भन्ने बुझेर, विज्ञाय भनेको बुझेर, स उहाँ शुकदेवजीले कथामृतम कथारूपी अमृत न ददौ दिनु भएन। श्रीमद् भागवत सम्बन्धी वार्ता जुन यो कथा छ त्यो सुराणामपि दुर्लभा, देवताहरूको लागि पनि दुर्लभ छ, देवलोकमा पनि प्राप्त छैन। राज्ञो मोक्षं तथा वीक्ष्य पुरा धातापि विस्मितः सत्यलोके तुलां बद्ध्वा तोलयत् साधनान्यजः। सुतजी भन्नुहुन्छ, यो शौनकादि ऋषि हो, यो श्रीमद् भागवतको महत्त्व कति धेरै छ भन्ने कुरा अर्को एउटा उदाहरणले पनि स्पष्ट हुन्छ। जब राजा परीक्षितलाई 7 दिन पछाडि तक्षक नागद्वारा दशित भएर उहाँको मृत्यु भयो, तक्षक नागको टोकाइबाट उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि उहाँले मुक्ति पाउनुभयो। मान्छेले लाखौँ वर्षसम्म, जुनी जन्म जन्मान्तरसम्म, करोडौँ वर्षसम्म तपस्या गर्दाखेरि प्राप्त नहुने मुक्ति मोक्ष 7 दिनसम्म श्रीमद् भागवत महापुराणको श्रवण गर्नाले कसरी प्राप्त गरे? भगवानको धाम कसरी प्राप्त भयो राजा परीक्षितलाई? यो अचम्मको कुरा हो। ब्रह्माजीलाई विश्वास भएन। ब्रह्माजीले सोच्नुभयो भागवतमा त्यस्तो के छ जसका कारणले गर्दाखेरि राजा परीक्षितकोले मुक्ति प्राप्त गरे र अन्य ग्रन्थमा किन त्यो चिज छैन? उहाँले के गर्नुभयो? राज्ञो मोक्षं तथा वीक्ष्य पुरा धातापि विस्मितः सत्यलोके तुलां बद्ध्वा तोलयत साधनान्यजः। राज्ञः राजाको तथा मोक्षं त्यस किसिमको मोक्ष, तथा मोक्ष त्यस किसिमको मोक्ष 7 दिनसम्म श्रीमद् भागवत महापुराणलाई श्रवण गर्नाले प्राप्त भएको जुन मोक्ष छ त्यस्तो खालको मोक्ष वीक्ष्य देखेर पुरा पूर्व समयमा या कुनै समयमा पूर्वकालमा धाता अपि ब्रह्माजी पनि विस्मित हुनुभयो। उहाँलाई पनि मनमा शङ्का भयो। उहाँले के गर्नुभयो? अजह ब्रह्माजीले सत्यलोके सत्यलोकमा ब्रह्मलोकमा तुलाम तराजु बद्धुवा बाँधेर यौगिक तराजु बनाएर साधनानी साधनहरूलाई अतोलयत तोलनुभयो। एकतिर श्रीमद् भागवत महापुराणको जुन तत्त्व छ, जुन ज्ञान छ, त्यो ज्ञानलाई एकतर्फ राख्नुभयो र अर्कोतर्फ अन्य जति पनि मुक्तिका साधनहरू थिए तिनीहरू सबैलाई अर्कोतर्फ राख्नुभयो। त्यस पछाडि के भयो? लघुन्यान्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणः सर्वे विस्मयं परमं ययुः। लघुन्यान्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणः सर्वे विस्मयं परमं ययुः। अन्यानि अन्य अन्य साधनहरू, अन्य अन्य मुक्तिलाई बताउने ग्रन्थहरू, उपनिषदहरू, शास्त्रहरू, वेद वेदाङ्गहरू लघुनी हलुका भए, लघुनी हल्का भए, जातानी भए। इदम यो श्रीमद् भागवत गौरवेण आफ्नो गुरुताको कारणले, आफ्नो तत्त्वताको कारणले, आफ्नो महत्त्वताको कारणले, गौरवेण आफ्नो गुरु आफ्नो महत्त्वताको कारणले महत् गह्रौँ भयो। अन्य साधनहरू सबै हल्का भए तर श्रीमद् भागवत गह्रौँ भयो। श्रीमद् भागवत रूपी तत्त्व जहाँ राखेको थियो त्यो तल भयो र अन्य साधनहरू माथि भए। तदा त्यसबेला सर्वे सबै ऋषिगणा ऋषिहरूले ऋषिहरू ऋषिगणा ऋषिहरू परमम ठुलो विस्मयम आश्चर्यमा ययुः प्राप्त भए या आश्चर्यमा परे। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। सुतजी भन्नुहुन्छ, कलौ कलियुगमा भगवत रूप भगवानको स्वरूप भएको, प्रत्यक्ष भगवान स्वरूप भएको भागवतम शास्त्रम श्रीमद् भागवत महापुराण रूपी जुन यो शास्त्र छ त्यो शास्त्रलाई पठनात् पढ्नाले, श्रवणात् सुन्नाले, सद्यः अत्यन्त छिटै तुरुन्तः वैकुण्ठ फलदायकम वैकुण्ठ रूपी फल प्रदान गर्नेवाला छ। वैकुण्ठ फलदायकम वैकुण्ठ रूपी फल यसले प्रदान गर्दछ। अर्थात् यसको लक्ष्य भनेको वैकुण्ठ रूपी आनन्द प्राप्त गर्नु हो। यस्तो यो श्रीमद् भागवत शास्त्र चाहिँ प्रत्यक्ष रूपमा भगवानको स्वरूप हो र यसले वैकुण्ठ रूपी आनन्दलाई प्रदान गर्दछ भन्ने कुराहरू मेनिरे ती सम्पूर्ण ऋषिहरूले माने। सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम् सनकाद्यै पुरा प्रोक्तं नारदाय दयापरैः। सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम् सनकाद्यै पुरा प्रोक्तं नारदाय दयापरैः। सप्ताहेन सप्ताह विधिद्वारा, सप्ताह विधि भनेको 7 दिनमा जुन गरिन्छ त्यो सप्ताह विधिद्वारा श्रुतम च श्रवण गरिएको एतत् यो श्रीमद् भागवत सर्वथा सदैव मुक्तिदायकम मुक्तिप्रदायक मानिन्छ। पुराः पूर्वकालमा ऐतिहासिक समयमा दयापरैः दयाले उत्सुक भएर या ज्यादै दयालु भएर सनकाद्यै सनक आदि ऋषिहरूद्वारा नारदजीलाई नारदाय नारदजीलाई प्रोक्तम बताइएको थियो। यद्यपि ब्रह्म सम्बन्धात् श्रुतमेतत् सुरर्षिणा सप्ताह श्रवण विधि कुमारैस्तस्य भासितः। यद्यपि ब्रह्म सम्बन्धात् श्रुतमेतत् सुरर्षिणा सप्ताह श्रवण विधि कुमारैस्तस्य भासितः। यद्यपि तथापि हुन त कुनै समयमा या हुन त यद्यपि भनेको वैकल्पिक शब्द भयो। सुरर्षिणा देवर्षि नारदद्वारा एतत् यो श्रीमद् भागवत ब्रह्म सम्बन्धात् ब्रह्माजीबाट श्रुतम सुनिएको थियो। ब्रह्म सम्बन्धात् श्रुतम एतत् सुरर्षिणः। यद्यपि कुनै समयमा नारदजीले श्रीमद् भागवत महापुराण ब्रह्माजीबाट सुन्नुभएको थियो, तथापि तर पनि सप्ताह श्रवण विधि सप्ताहमा श्रवण गर्ने जुन विधि छ त्यो विधि चाहिँ कुमारैः सनक सनन्दन सनातन सनत कुमारी चतुष्कुमारद्वारा तस्य उहाँ नारदजीलाई भासितः बताइएको थियो। शौनक उवाच, शौनकजीले प्रश्न गर्नुभयो। शौनकजी भन्नुहुन्छ, शौनक उवाच शौनकजीले भन्नुभयो, लोक विग्रह मुक्तस्य नारदस्यास्थिरस्य च विधिश्रवे कुतः प्रीति संयोग कुत्र तैः सह। लोक विग्रह मुक्तस्य संसारिक प्रपञ्चबाट मुक्त भएका, संसारको माया मोह दया राग, द्वेष जति पनि छ, यी सम्पूर्ण चिजहरूबाट मुक्त भएका। यो संसार चाहिँ केही पनि होइन, यो एउटा भ्रम मात्रै हो भन्ने कुरा बुझेका। लोक विग्रह मुक्तस्य, सांसारिक प्रपञ्चबाट मुक्त भएका या संसारमा रहेका जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरूबाट मुक्त भएका। अस्थिरस्य च, एक ठाउँमा स्थिर भएर बस्नै नसक्ने। नारदस्य च, त्यस्ता नारदजीलाई पनि विधि श्रवैः कुतः प्रीति, यो सप्ताह श्रवण गर्ने विधि सुन्ने प्रेरणा कसरी भयो, यसप्रति किन उहाँको आस्था भयो, कुतः प्रीति कसरी प्रेम भयो। त्यही सह ती सनकादिहरूसँग संयोगः कुत्रः, र भेटघाट कहाँ र कसरी भयो। त्यस्ता अस्थिर नारदजीलाई श्रीमद् भागवत शास्त्रको सप्ताह विधि श्रवण गर्ने इच्छा कसरी भयो र कहाँ सनक आदि ऋषिहरूसँग उहाँको भेट भयो। सनक आदि ऋषिहरू पनि घुमिरहनुहुन्छ, यत्र तत्र घुमिरहनुहुन्छ, उहाँहरू पनि भगवानको भजन कीर्तनमा व्यस्त हुनुहुन्छ, हजारौँ हजार वर्षसम्म तपस्यामा मग्न हुनुहुन्छ। त्यस्ता दुर्लभ सुदुर्लभ ऋषिहरूसँग नारदजीको भेट कहाँ र कसरी भयो? अब यस प्रश्नको उत्तर दिनको लागि सुतजी अगाडिको श्लोक भन्नुहुन्छ। सुत उवाच, सुतजीले भन्नुभयो, अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं शुकेन मम यत्प्रोक्तं रहस्यं विचार्य च। अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं शुकेन मम यत्प्रोक्तं रहस्यं विचार्य च। अत्र यस विषयमा शुकेन च शुकदेवजीले, मेरा गुरुजीले शुकदेवजीद्वारा मम मलाई शिष्यम शिष्य हो भन्ने बुझेर अथवा शिष्यम शिष्य भन्ने ठानेर, विचार्य ठानेर अथवा बुझेर, यत जुन कुरा रह एकान्तमा प्रोक्तम भन्नुभएको थियो, भक्तियुक्तम भक्तिले पूर्ण, कथानकम जुन कथा प्रसङ्ग छ ते त्यो कथा म तपाईँ हजुरलाई, ते भनेको हजुरलाई, कीर्तयिष्यामि सुनाउँछु, भन्दछु। एकदा हि विशालायां चत्वारो ऋषयो मलाः। एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददर्शुस्तत्र नारदम्। एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददर्शुस्तत्र नारदम्। एकदा कुनै समयमा, एक दिन, कुनै दिन, एकदायां विशालायां चत्वार ऋषयो मलाः, एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायात ददृशुस्तत्र नारदम्। एकदा हि एक दिन निश्चय नै, हि भनेको निश्चय नै, एक दिन कुनै समयमा निश्चय नै, विशालायाम विशालपुरी नाम गरेको क्षेत्रमा, विशाल नाम गरेको क्षेत्रमा, सत्सङ्गार्थम सत्सङ्गका लागि, समायाताः आएका, अमलाः मलरहित भएका, चत्वार चारजना, ऋषय ऋषिहरूले, तत्र त्यहाँ, नारदम ददृशु नारदजीलाई देख्नुभयो। कुमारौचुः सनक आदि कुमारहरूले भन्नुभयो, कथं ब्रह्मन् दिनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। कथं ब्रह्मन् दिनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मन्, भवान् कथं दिनमुख चिन्तातुरः, कुतः त्वरितं कुत्र गम्यते, तव आगमनं च कुतः। सनकजीले भन्नुभयो, सनक आदि ऋषिहरूले भन्नुभयो, ब्रह्मन् हे नारदजी, भवान हजुर कथम किन दीनमुखः न्याउरो मुख लगाउनु भएको, किन यति उदासी देखिनु भएको? हे नारदजी, तपाईँ यति उदासी किन देखिनु भएको? कथम ब्रह्मन भवान कथम दीनमुखः चिन्तातुर चिन्ताले व्याकुल हुनुभएको जस्तो देखिनुहुन्छ। चिन्तातुरः चिन्ताले व्याकुल देखिनु भएको छ, चिन्तित हुनुहुन्छ, चिन्तातुर हुनुहुन्छ। कुतः किन चिन्ताले व्याकुल किन हुनुहुन्छ? तपाईँ त महायोगी हुनुहुन्छ, भगवान विष्णुको भक्त हुनुहुन्छ। तपाईलाई यदि दुःख छ भने यो सामान्य केही विषय त छैन। लोकविग्रह मुक्तस्य, तपाईलाई संसारको दुःख कष्ट पीडा व्याधि रिस राग द्वेष लोभ क्रोध इत्यादि विकारहरूले तपाईलाई छुनै सक्दैनन्। त्यस्तो लोकविग्रह मुक्त तपाईँ नारदजी हुनुहुन्छ। हे ब्राह्मण, तपाईँ किन चिन्तातुर हुनुहुन्छ, किन दिनमुख हुनुहुन्छ? त्वरितम र हतारिएर तपाईँ कुद्दै हुनुहुन्छ, यति छिटो छिटो तपाईँ हिँड्दै हुनुहुन्छ। कुत्र कहाँ कहाँ जान खोज्नुभएको? गम्यते जाँदै हुनुहुन्छ। कुत्र कहाँ गम्यते जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तब हजुरको आगमनम च आगमन पनि कुतः कहाँबाट भयो? कुत्र गम्यते तव आगमनम च कुतः, कहाँबाट आउनुभयो र कहाँ जाँदै हुनुहुन्छ? यति हतारमा कहाँ दौडिँदै हुनुहुन्छ? इदानीं शून्यचित्तोपि गतवित्तो यथा जनः। इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जनः तवेदं मुक्तसङ्गस्य नोचितं वद कारणम्। इदानीं गतवित्तः जनः यथा शून्यचित्तः असि। इदानीं गतवित्त जनः यथा शून्यचित्तं चित्तः असि, जसरी इदानीं अहिले हजुर गतवित्त धन हराएको जनः मानिस यथा जसरी शून्य चित्त अत्यन्त व्याकुल भएर असि हुनुहुन्छ। मुक्त सङ्गस्य आसक्तिले रहित हुनुभएका तब हजुरका लागि इदम यो मलिनता उचितम उचित न होइन कारणम यसको कारण वद भन्नुहोस्। हे नारदजी, तपाईँ यति दौडेर यति आतुर भएर हिँड्दै हुनुहुन्छ, यस्तो लाग्दछ कि तपाईँ मुक्तसङ्ग आसक्तिले रहित भएका तपाईँ जो हुनुहुन्छ, तपाईँ त्यस्तो स्वभावको होइन र तपाईँलाई यो स्वभाव सुहाएन। एउटा धन हराएको मान्छे जस्तो व्याकुल भएर तपाईँ दौडिरहनु भएको छ, यो तपाईँको स्वभाव सुहाउँदो भएन, यो तपाईँको स्वभावले दिँदैन। के कारणले गर्दा तपाईँ यति चिन्तित र व्याकुल हुनुहुन्छ त, त्यो हामीलाई भन्नुहोस्। नारद उवाच, नारदजीले भन्नुभयो, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। अहं तु सर्वोत्तमाम् इति ज्ञात्वा, अहं तु सर्वोत्तमाम् इति ज्ञात्वा पृथिवीं यातः। मैले पृथ्वी सबैभन्दा उत्तम लोक हो, सर्वोत्तम लोक हो भन्ने ठानेर पृथ्वीमा यातः आएको थिएँ। यो पृथ्वी सर्वोत्तम लोक हो। यहाँ योगीहरू छन्, तपस्वीहरू छन्, ज्ञानीहरू छन्। भगवान श्रीकृष्णको लीला स्थल हो, क्रीडा स्थल हो, भगवान पशुपतिनाथको पाशुपत क्षेत्र हो, पवित्र क्षेत्र हो। यस्तो सम्झेर म पृथ्वीमा आएको थिएँ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति। सर्वोत्तमाम इति ज्ञात्वा पृथिवीं यातः, म सबैभन्दा उत्तम हुन्, यो लोकमा पृथ्वी सबैभन्दा उत्तम हुन् भन्ने जानेर म पृथ्वी आएको थिएँ। र यो सन्दर्भमा म पृथ्वीमा आइसकेपछि मैले पृथ्वीका विभिन्न ठाउँहरू घुमेँ।
कहाँ कहाँ घुमे भन्दा नारदजी भन्नुहुन्छ, पुष्करम च प्रयागम च काशीं गोदावरीं तथा। पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ। हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम। हरिक्षेत्र देवघाट गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्गनाथ गएँ, सेतुबन्धन गएँ। एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। एवं आदिषु तीर्थेषु भ्रममाण इतस्ततः। मैले यस प्रकारले यी माथि नाम लिएका जति पनि तीर्थहरू छन्, यी तीर्थहरूमा इतस्ततः यताउता भ्रममाण घुमिरहेँ। तर नापश्यम कुत्रचित् धर्मः नापश्यम कुत्रचित् शर्म मन सन्तोषकारकम्। कुत्रचित् कतै पनि, कुत्रचित् कतै पनि मन सन्तोषकारकम मनलाई प्रसन्न बनाउने, मनलाई आनन्द दिने शर्म सुख नापश्यम देखिन। शर्म भनेको सुख, न अपश्यम देखिन। अधुना कलिना धर्ममित्रेण धरेयं बाधिताधुना। अधुना अहिले अधर्ममित्रेण, अधर्मको जुन साथी छ, मित्र छ, त्यो कलियुगले, कलिना कलियुगले इयं धरा बाधिता, यो पृथ्वीलाई बाँधेको छ, या पृथ्वी पीडित भएकी छिन्। सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते उदरं भरिणो जीवा वराका कूटभाषिणः। सत्यं न अस्ति, सत्य छैन। शौचम दया दानं न विद्यते, शौच छैन, पवित्रता छैन, दया पनि छैन र दान पनि मैले देख्दिनँ। त्यहाँ पनि अहङ्कार छ, दानमा पनि। उदरं भरिणो जीवा वराका कूटभाषिणः। वराका बिचारा, जीवा जीवहरू, उदरम भरिण केवल आफ्नो पेट भर्नका लागि मात्र, उदरम भरिण केवल आफ्नो पेट भर्नका लागि मात्र कूटभाषिणः असत्य बोल्दछन्। मन्दा सुमन्द मतयो मन्दभाग्या उपद्रुतः पाखण्ड निरताः सन्तो विरक्त सपरिग्रहा। मन्दा सुमन्द मतयो मन्दभाग्या उपद्रुताः पाखण्ड निरताः सन्तो विरक्ताः सपरिग्रहा। सुमन्द मन्दाः अल्छी छन्, सुमन्द मतय मन्दबुद्धि भएका छन्, मन्दभाग्य भाग्य पनि कम भएका छन्, उपद्रुताः उपद्रवले ग्रस्त छन्, विभिन्न प्रकारका रोग कष्ट क्लेशहरूबाट ग्रस्त छन्। मन्दा सुमन्द मतयो, मन्दा अल्छी छन्, सुमन्द मतयः मन्दबुद्धि भएका छन्, मन्दभाग्य भाग्यहीन छन्, कम भाग्य भएका छन्, उपद्रुताः विभिन्न प्रकारका उपद्रवहरूबाट पीडित छन्। पाखण्ड निरताः सन्तो विरक्ताः सपरिग्रहा। सन्तः साधुहरू पनि पाखण्ड निरताः पाखण्डी भएका छन्। जो आफूले आफूलाई सन्त भनेर भन्छन् तिनीहरू पनि पाखण्डी भएका छन्। पाखण्ड निरताः सन्तो विरक्ता सपरिग्रहा। विरक्त बनाउँदाहरू, म वैरागी हुँ, मलाई संसारको कुनै लोभ छैन, मलाई मायाप्रति आसक्त छैन, मलाई धर्म अर्थ काम मोक्ष यी चतुर्विध पुरुषार्थबाट म टाढा भएको छु, म आत्मतत्त्वविद भएको छु, तत्त्वज्ञानी भएको छु भन्ने जति पनि विरक्तहरू छन् तिनीहरू पनि कस्ता छन्? सपरिग्रह, धन सम्पत्ति र परिवार जम्मा गर्ने भएका छन्। उनीहरू पनि धनको लोभ गर्ने, परिवारमा माया मोह ममता गर्ने र आफूलाई चाहिने भन्दा अत्याधिक धेरै सामग्रीहरूको सङ्कलन गर्ने, मानौ आफू जाँदाखेरि पनि लिएरै जाइन्छ जस्तो गरेर। सपरिग्रह। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः कन्या विक्रयिणो लोभात् दम्पतीनां च कल्कनम्। गेहे घरमा, घर घर पुगेँ म सबैतिर, मैले मनुष्यका घरहरू सबै हेरेँ, तर घरमा के भएको छ? गेहे घरमा तरुणी प्रभुता, तरुणी प्रभुता स्त्रीहरूको वर्चस्व छ, उनीहरू शक्तिले सम्पन्न भएका छन्। श्यालकः आफूभन्दा कनिष्ठले, सालाले, बुद्धिदायकः बुद्धि दिनेवाला भएको छ या सालाले बुद्धि दिन्छ। आफूभन्दा ज्येष्ठ व्यक्तिहरूसँग, वरिष्ठ व्यक्तिहरूसँग, गुरुहरूसँग, माता पितासँग, दाजुहरूसँग बुद्धि लिनुको साटो आफूभन्दा कनिष्ठ सालाबाट बुद्धि लिएका छन्, जसबाट बुद्धि लिनाले के हुन्छ भन्ने कुरा महाभारतमा स्पष्ट थाहा पाइन्छ। राजा धृतराष्ट्रले कोबाट बुद्धि लिएका थिए? त्यस कारणले गर्दा नारदजी भन्नुहुन्छ श्यालकः बुद्धिदायक, सालो बुद्धि दिनेवाला छ। लोभात तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक कन्या विक्रयणो लोभात, लोभात लोभका कारण, लालचका कारण, केही अर्थ प्राप्ति गर्ने इच्छाका कारण अर्थका वशीभूत भएका असुर स्वभावमा गएका व्यक्तिहरू कन्या विक्रयणो, कन्यालाई बिक्री गर्दछन् या बिक्री गर्नेवाला भएका छन्। दम्पतीनां च कल्कनम, परिवारभित्र पति पत्नीभित्र झगडा देखिन्छ। आश्रमाय वनैरुद्धास्तीर्थानि सरितस्तथा देवतायतनान्यत्र दुष्टे नष्टानि भूरिशः। आश्रमाय वने रुद्धास्तीर्थानि सरितस्तथा देवतायतनान्यत्र दुष्टे नष्टानि भूरिशः। आश्रमः आश्रमहरू, तीर्थानि तीर्थहरू, आश्रमा यवने रुद्धास तीर्थानि, तीर्थानि तीर्थहरू तथा त्यस्तै प्रकारले सरितः नदीहरू जति पनि छन् पवित्र नदीहरू, अत्र यवनै रुद्धा यहाँ यवनै यवनहरूद्वारा रुद्धा अधीन गरिएका छन्। जसलाई धर्मप्रति आस्था छैन, जसले वैदिक सत्य सनातनलाई बुझेको छैन, त्यस्ता व्यक्तिहरूले त्यस्तोमा बाधा गरेका छन् या तिनीहरूलाई उनीहरूले आफ्नो वशमा राखेका छन्। देवतायतनान्यत्र दुष्टे नष्टानि भूरिशः। देवतायतनानि देवालयहरू, मन्दिरहरू, देवतायतनानि, देवतायतनानि भनेका देवालयहरू, देवताका मन्दिरहरू, दुष्टै दुष्ट स्वभाव भएका व्यक्तिहरूबाट नष्टानि नष्ट गरिएका छन्। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मतां गतम्। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मतां गतम्। योगी न योगी छैनन्, सिद्ध न एव सिद्ध पनि छैनन्, ज्ञानी सत्क्रिय सत्कर्म गर्ने, नरः मनुष्यहरू न छैनन्। अद्य अहिले के छ त भन्दा अहिले साधनम जति पनि साधनहरू छन् कलिदावानलेन कलिरूपी आगोद्वारा, कलिरूपी दावानलद्वारा भस्मताम खरानी भएका अवस्थामा पुगेका छन्। भस्मताम गतम खरानी भएको अवस्थामा पुगेका छन्। अट्टशूला जनपदः शिवशूला द्विजातयः कामिन्य केशशूलिन्य सम्भवन्ति कलाविह। अट्टशूला अन्न बिक्री गर्ने ब्राह्मणहरू, द्विजातय ब्राह्मणहरू, शिवशूला वेदको बिक्री गर्ने भएका छन्। जनपदाः मनुष्यहरू, देशवासीहरू अन्न बिक्री गर्ने भएका छन् र द्विजातय ब्राह्मणहरू अथवा ज्ञानी पुरुषहरू, शिक्षित व्यक्तिहरू शिवशूलाः वेद बिक्री गर्ने अथवा ज्ञानको बिक्री गर्ने भएका छन्। कामिन्यः कामिनी स्त्रीहरू, केशशूलिन्यः वेश्यावृत्तिद्वारा जीवन निर्वाह गर्ने भएका छन्। उनीहरूलाई कर्मभन्दा वेश्यावृत्ति सहज महसुस भएको छ। उनीहरू त्यो कर्म गरेर आफ्नो जीवनयापन गरिरहेका छन्, समवन्ती भएका छन्। हे सनक सनन्दन सनातन सनत कुमार ऋषिहरू, तत्र त्यहाँ खिन्न मानसा दुखी भएर कामिन्य केशशूलिन्य समवन्ती कलाभिः। एवं पश्यन् कलेर्दोषान् पर्यटन नवनीमहं यामुनं तटमापन्नो यत्र लीला हरेरभूत्। एवं पश्यन् कलेर्दोषान् पर्यटन नवनीमहं यामुनं तटमापन्नो यत्र लीला हरेरभूत्। एवं यस प्रकारले कलेहे कलियुगका दोषान दोषहरूलाई पश्यन् हेर्दै अहम म अवनिम पृथ्वीमा, अवनिम भनेको पृथ्वीमा पर्यटन घुम्दै यामुनम यमुना नदीको तटम आपन्न तटको छेउमा आइपुगे। यत्र जहाँ हरेः लीला अभूत भगवान श्रीहरिको लीला भएको थियो। तत्राश्चर्यं मया दृष्टं श्रूयतां तनि मुनीश्वरः एका तु तरुणी तत्र निषण्णा खिन्नमानसाः। तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरः एका तु तरुणी तत्र निषण्णा खिन्नमानसाः। हे मुनीश्वरा, हे मुनीश्वरहरू, तत्र त्यहाँ मया मद्वारा आश्चर्यम एकदमै आश्चर्य लाग्दो दृष्टम देखियो। त त्यो श्रूयताम सुन्नुहोस्। एका एउटी तरुणी तु युवती चाहिँ तत्र त्यहाँ खिन्न मानसा दुखी भएर बसेकी थिइन्, निषण्णा बसेकी थिइन्। वृद्धो द्वौ पतितौ पार्श्वे निःश्वसन्तावचेतनौ शुश्रूषन्तो प्रबोधन्ती रुदती च तयो पुरः। वृद्धौ द्वौ पतितौ पार्श्वे निःश्वसन्तावचेतनौ शुश्रूषन्ती प्रबोधन्ती रुदती च तयो पुरः। दशदिक्षु निरीक्षन्ती रक्षितारं निजं वपुः विज्यमाना सतस्त्रिभिर्बोध्यमाना मुहुर्मुहुः। पार्श्वे छेउमा ती स्त्री जुन मैले देखेँ ती स्त्रीको छेउमा, पार्श्वे छेउमा द्वौ दुईजना वृद्धो बुढा अचेतनौ अचेत अवस्थामा निश्वसन्तो जोडसँग सास फेरिरहेका, पतितौ लडिरहेका, तयो ती दुईजना वृद्धहरूको पुरः नजिकमा शुश्रूषन्ती सेवा गरिरहेकी, प्रबोधन्ती उनीहरूलाई बिउजाउने प्रयास गरिरहेकी, उनीहरूलाई बोलाइरहेकी, प्रबोधन्ती उनीहरूलाई बोलाइरहेकी, रुदती च कहिले रोइ पनि रहेकी, निजम आफ्नो वपुः शरीरको रक्षितारम रक्षा गर्ने भगवानलाई दशदिक्षु दशै दिशाहरूमा निरीक्षन्ती हेरिरहेकी, शतस्त्रीभिः सयौं स्त्रीहरूद्वारा, शतस्त्रीभिर्बोध्यमान पंखा हम्किएकी या सेवा गरिएकी, विज्यमानः शतस्त्रीभिर्बोध्यमान शतस्त्रीभिर्विज्यमानः सयौं स्त्रीहरूबाट पंखा हम्किरहेकी सेवा गरिरहेकी, मुहुर्मुहुः बारम्बार बोध्यमाना सम्झाइएकी पनि थिइन्। सयौं स्त्रीहरूले उनको सेवा पनि गरिरहेका थिए र ती सयौं स्त्रीहरूले तिनलाई सम्झाइ पनि रहेका थिए। दृष्ट्वा दूराद् गतः सोऽहं कौतुकेन तदन्तिकं मां दृष्ट्वा चोदिता बाला विह्वला चाब्रवीद्वचः। जब उनले मलाई परबाट आउँदै गरेको देखिन्, दृष्ट्वा दूराद् गतः सोऽहं कौतुकेन तदन्तिकं मां दृष्ट्वा चोत्थिता बाला विह्वला चाब्रवीद्वचः। मलाई जब देखिन् जुरुक्क उठेर ती बाला ती स्त्रीले चाब्रवीद्वचः वचः अब्रवीत भन्न लागिन्। दूरात् दृष्ट्वा कौतुकेन स अहं तदन्तिकं गतः च। टाढाबाट जब मैले ती स्त्रीलाई त्यसरी रोइरहेको, आफ्ना छेउमा लडिरहेका ती वृद्ध पुरुषहरूलाई उठाउने बल गरिरहेको देखेँ, आश्चर्य देखेँ, अनि मलाई त्यहाँ जाउँ जाउँ जस्तो भयो र म टाढाबाट त्यस्तो देखेर कौतुकेन एकदमै कौतूहल भएर मेरो मनमा स अहम म तदन्तिकम तिनको नजिकमा गत गए पनि, गतः च गए पनि, माम मलाई दृष्ट्वा देखेर उत्थिता उठेकी र विह्वला च व्याकुल भएकी बाला ती युवतीले वचः अब्रवीत भन्न लागिन्। बालोवाचः युवतीले भनिन्, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परं बहुधा तव वाक्येन दुःखशान्तिर्भविष्यति यदा भाग्यं भवेद् भूरि भवतो दर्शनं तदा। भो भो साधु, हे साधु, हे ऋषि, क्षणम एकैछिन तिष्ठ रोकिनुहोस्। भो भो साधु क्षणम तिष्ठ, हे साधु, हे ऋषि, क्षणम एकैछिन तिष्ठ रोकिनुहोस्। मच्चिन्तामपि नाशय, मेरो चिन्तालाई पनि नष्ट गरिदिनुहोस्। दर्शनं तव लोकस्य सर्वथा गहरं परम। लोकस्य मानिसहरूका लागि तव दर्शनम तपाईँको दर्शन सर्वथा सम्पूर्ण रूपमा परम ठुलो अघम हरम अघहरम पापहरूलाई नष्ट गर्ने वाला छ। तव वाक्येन बहुधा दुःख शान्ति भविष्यति, हजुरको कुराले धेरै दुःखको शान्ति हुनेछ। यदा भूरि भाग्यम भवेत् तदा भवत दर्शनम, जब धेरै ठुलो भाग्य हुन्छ तब मात्रै भवतः हजुरको दर्शनम दर्शन पाइन्छ। नारद उवाच, नारदजीले भन्नुभयो, काशी त्वं का विमोचेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। अब हामी यो श्लोकदेखि अगाडि भोलिको पाठमा अध्ययन गर्नेछौँ, यसलाई श्रवण गर्नेछौँ। श्रीमद् भागवत शास्त्रलाई संस्कृतका श्लोकसहित हामी पढिरहेका छौँ। यसले हाम्रो ज्ञान त बढ्ने नै छ र भागवत रूपी तत्त्वलाई बुझ्नका निम्ति पनि यो पाठ अत्याधिक महत्त्वपूर्ण हुनेछ भन्दै आजको यस अध्ययनलाई यहीँ रोकेर भोलिको दिनको प्रतीक्षा गर्नेछौँ। नमस्कार, जय श्री कृष्ण। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय वयं नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।